बिलापको पुस्तक अध्याय 2। सियोनको अफसोस। परमप्रभुले आफ्नो रिसमा सियोनकी छोरीलाई कसरी घोर अन्धकारले ढाकिदिनु भएको छ। इजरायलको गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनु भएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पाउदान सियोनलाई पनि सम्झनु भएको छैन। याकूबका सबै वासस्थानहरूलाई परमप्रभुले कति पनि नटिठ्याएर नाश गर्नुभयो। आफ्नो क्रोधमा उहाँले यहुदाकी छोरीका किल्लाहरू भत्काइदिनुभयो। त्यो राज्य र त्यसका राजकुमारहरूलाई उहाँले भुइँमा ढालेर अपमानित तुल्याउनुभयो। आफ्नो भयङ्कर रिसमा उहाँले इजरायलका सबै शक्तिलाई नाश गर्नुभयो। शत्रुकै सामुन्ने उहाँले आफ्नो दाहिने हात हटाउनुभयो। उहाँको प्रकोप याकूबमाथि चारैतिर भस्म गर्ने आगो जस्तै पर्यो। शत्रुले चाहिँ उहाँले आफ्नो धनुमा ताँदो चढाउनु भएको छ। विरोधी चाहिँ उहाँ खडा हुनुभएको छ। आँखालाई मन पर्ने जति कुरा प्रिय थिए ती सबै उहाँले शत्रुलाई चाहिँ घात गर्नुभएको छ। सियोनकी छोरीको पालमा उहाँले आफ्नो रिस आगो चाहिँ पोखाउनु भएको छ। परमप्रभु शत्रु चाहिँ हुनुभएको छ। उहाँले इजरायललाई नष्ट गर्नुभयो। उहाँले इजरायलका सबै महलहरू नाश गर्नुभयो। त्यसका सबै किल्लाहरू भत्काइदिनुभयो। उहाँले यहुदाकी छोरीको शोक र बिलाप बढाइदिनुभयो। उहाँले आफ्नो पाल बारीको छाप्रो जस्तै भत्काइदिनुभयो। उहाँले आफ्नो भेट गर्ने ठाउँ नष्ट पार्नुभयो। परमप्रभुले सियोनका तोकिएका चाड र सबातहरू दुवैको सम्झना मेटाइदिनुभयो। आफ्नो भयानक रिसमा उहाँले राजा र पुजारी दुवैलाई तिरस्कार गर्नुभयो। परमप्रभुले आफ्नो वेदीलाई अस्वीकार गर्नुभएको छ। आफ्नो पवित्र स्थानलाई त्यागिदिनु भएको छ। त्यसका महलका भित्ताहरू उहाँले शत्रुको हातमा दिनुभएको छ। तिनीहरूले परमप्रभुको भवनमा नै तोकिएको चाडको दिनमा झैँ विजयको ध्वनि लगाएका छन्। परमप्रभुले सियोनकी छोरीको पर्खाललाई नष्ट गर्ने निश्चय गर्नुभयो। उहाँले फित्ताले त्यो नाप्नुभयो। त्यसलाई नष्ट पार्नदेखि उहाँले आफ्नो हात रोक्नु भएन। उहाँले गढी र पर्खाल दुवैलाई बिलाप गर्न लाउनुभयो। ती दुवै एकै साथ भत्के। त्यसका मूल ढोकाहरू भाँसिए। उहाँले त्यसका गजबारहरू भत्काएर नष्ट पार्नुभयो। त्यसका राजा र राजकुमारहरू अन्य जातिहरूका बीचमा निर्वासित छन् र व्यवस्था रहँदैन। अनि त्यसका अगमवक्ताहरूले पनि परमप्रभुबाट केही दर्शन पाउँदैनन्। सियोनकी छोरीका धर्मगुरुहरू भुइँमा मौन भएर बस्छन्। तिनीहरूले आफ्नो टाउकोमा धुलो हालेका छन् र भाङ्रा ओढेका छन्। यरूशलेमका कुमारीहरूले आफ्ना शिर भुइँसम्मै निहुर्याएका छन्। रोदनको आँसुले मेरो आँखा टट्याइसक्यो, मेरो प्राण मभित्र मडारिन्छ। मेरो प्रजा नष्ट भएको कारणले नानीहरू र दुध खाने बालकहरू सहरका गल्लीहरूमा मूर्छा खाएको कारणले मेरो हृदय छिया छिया भयो। जब सहरका गल्लीहरूमा घायल मानिस झैँ तिनीहरू मूर्छा पर्छन्, जब आफ्ना आमाहरूका काखमा नानीहरूका प्राण शिथिल हुँदै जान्छन्, तब तिनीहरू आफ्ना आमाहरूलाई भन्छन्, अन्न र दाख मध्य कहाँ छन्? हे यरूशलेमकी छोरी, तेरो निम्ति म के भनौँ? म केसित तेरो तुलना गरौँ? हे सियोनकी कन्या छोरी, सान्त्वनाको निम्ति तँलाई केसित तुलना गरौँ? तेरो चोट महासमुद्र जस्तै गहिरो छ, कसले तँलाई बिसेक गराउन सक्छ र? तेरा अगमवक्ताहरूले देखेका दर्शनहरू झुटा र मूल्यहीन थिए। तेरो प्रभास हुन नदिन तिनीहरूले तेरो अधर्म प्रकट गरेनन्। तिनीहरूले तेरो निम्ति देखेको दर्शन झुटा र भरमाउने मात्र थिए। तेरो छेउबाट भएर जानेहरू सबैले तँलाई खुच्चिङ भनेर ताली बजाउँछन्। यरूशलेमकी छोरीको विरुद्धमा खिसी गरेर तिनीहरू शिर हल्लाउँछन्। के त्यो त्यही सहर हो जो परम सुन्दरी र सारा पृथ्वीको आनन्द भनी कहलाइन्थ्यो? तेरा सबै शत्रुहरू तँलाई मुख खोलेर गिल्ला गर्दछन्। तिनीहरूले तँलाई दारा किटेर भन्छन्, हामीले त्यसलाई नष्ट पार्यौं।
आहा, यही दिन हेर्नलाई हामी पर्खिरहेका थियौँ। हामीले बाँचेर यो हेर्न पायौँ। परमप्रभुले जे योजना गर्नुभएको थियो, उहिले उहाँले जे घोषणा गर्नुभएको थियो, त्यही वचन उहाँले पुरा गर्नुभयो। दया बिना उहाँले तँलाई पल्टाइदिनुभयो। उहाँले शत्रुलाई तँमाथि आनन्दित तुल्याउनुभयो र तेरा बैरीहरूको शक्ति प्रबल पार्नुभयो। मानिसहरूका हृदय परमप्रभुलाई पुकार्छन्। हे सियोनकी छोरीको पर्खाल, तेरो आँसु नदी जस्तै रात दिन बगा। कति पनि विश्राम नले, तेरो आँखालाई आराम नदे। हरेक पहरको सुरुमा राति उठेर करा। परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी झैँ पोखा। गल्लीका मोडमा भोकले मुर्छा खाने आफ्ना बालकहरूका प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। हेर्नुहोस् हे परमप्रभु र विचार गर्नुहोस्, कसलाई तपाईँले यस्तो दुःख दिनुभएको छ? के स्त्रीहरूले आफ्नो गर्भका फल आफूले जन्माएका बालकहरूलाई खाउन्? के पुजारीहरू र अगमवक्ताहरू परमप्रभुको पवित्र स्थानमा मारिउन्? गल्ली गल्लीका धुलामा बुढा र जवानहरू स्वतर पर्छन्। मेरा कुमारीहरू र जवान मानिसहरू तरवारले ढालिएका छन्। आफ्नो रिसको दिनमा तपाईँले तिनीहरूलाई मार्नु भएको छ, नटिठ्याइकनै मार्नु भएको छ। टाढमा मानिसहरू भेला भए झैँ तपाईँले मेरा शत्रुहरूलाई मेरा चारैतिरबाट जम्मा गर्नुभयो। परमप्रभुको रिसको दिनमा न त कोही उम्कन पायो न कोही बाँच्यो। मैले हुर्काएर बढाएकाहरूलाई मेरो शत्रुले नाश गरिदिएको छ।